के तपाईहरुको पनि यस्तो कन्टेन्ट मोनिटाइजेसनको टुल्स चाहिँ गायब भएको छ? तपाईहरुको टुल्स पनि गायब भएको छ? म तपाईहरुलाई सिकाउँछु टुल्स कसरी ल्याउने, अन्तिम उपाय यदि हरेक चिज गरेर पनि आएन भने कसरी ल्याउने भनेर म तपाईहरुलाई सिकाउँछु। हेलो गुड मर्निङ, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। सो म आज चाहिँ तपाईहरुको लागि नयाँ भिडियोको साथमा आइसकेको छु। कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ कसरी ल्याउने म तपाईहरुलाई देखाउँछु। त्यो कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ कहाँबाट कसरी ल्याउने भनेर म तपाईहरुलाई आज सिकाउँदैछु। सो कस्तो हराएको हुन्छ, हराएको पनि कतिपयलाई थाहा छैन कि कहाँ हुन्छ र कसरी हराउँछ भन्ने पनि थाहा छैन। सो तपाईहरु पहिले चाहिँ सबभन्दा पहिले आफ्नो आइडीमा लगइन गर्नुहोस् हैन। म चाहिँ अहिले नर्मल देखाउँदैछु, त्यसपछि म तपाईहरुलाई चाहिँ फुल भिडियोमा भन्नेछु। सो यस्तो खालको चाहिँ तपाईहरुले चाहिँ हराएको छ यदि कन्टेन्ट मोनिटाइज टुल्स भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ छैन। सो तपाईहरुलाई चाहिँ यो कसरी ल्याउने त, के उपाय छ त? आज रिपोर्ट हान्ने होइन, कोहीले पनि नडराउनु होला। आज चाहिँ रिपोर्ट हान्ने होइन, अर्कै तरिकाले ल्याउने हो। आज चाहिँ नयाँ तरिकाले ल्याउने हो। यो चाहिँ हर कसैलाई थाहा पनि छैन। सो म आज अन्तिमसम्म भिडियो हेर्नुहोस्, म तपाईहरुलाई सिकाउँछु कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ कसरी ल्याउने भनेर है। र म एउटा कुरा थपिहाल्छु तपाईहरुलाई, कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ हराउनुको मेन रिजन भनेको तपाईको खाताभित्र, तपाईको फेसबुक खाताभित्र केही न केही समस्या भएकै कारणले हराउँछ। क्वालिटी कम हुनसक्छ या कुनै कुनै हुनसक्छ। त्यसको लागि मैले अर्को भिडियो बनाउँदैछु। सो यो भिडियो पछि अर्को भिडियो आउँछ, त्यो भिडियो हेर्नुहोला। तपाईहरुले त्यसको बारेमा पनि सबै कुराहरू बुझ्न सक्नुहुन्छ, के के कसरी गर्ने, के के गर्ने भनेर त्यो भिडियोमा म तपाईहरुलाई बताउँछु। के के चिजहरू राख्ने, कस्तो फेसबुकमा कस्तो क्वालिटी बनाउने, कस्तो चिजहरू बनाउने भनेर म तपाईहरुलाई त्यो भिडियोमा सिकाउनेछु। सो यो भिडियोको लागि चाहिँ तपाईहरु सुरु हुनुहोस्, म सुरु हुन्छु। कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ ल्याउनलाई कसरी के के गर्ने भनेर चाहिँ म तपाईहरुलाई सिकाउँछु। आज चाहिँ नयाँ तरिकाले सिकाउँदैछु। सो अन्तिमसम्म भिडियो हेर्नुहोस्। आजको स्टारको लागि पनि यही भिडियो हो। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस्, लाइक, कमेन्ट, फलो, इन्भाइट गर्नुहोस्। तपाईहरुले आज पनि स्टार पाउनुहुन्छ। सो 9 PM मा। ओके, सो अब चाहिँ सुरु गरौँ। तपाईहरुलाई म देखाउँदैछु कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ म कसरी ल्याउँछु त, हेर्दै गर्नुहोस् है। सबैभन्दा पहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि फेसबुकमा जाने गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, यो फेसबुकमा जाने। फेसबुकमा गइसकेपछि तपाईहरुले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यतातिर देख्न सक्नुहुन्छ यस्तो फेसबुक भयो। अनि हामी चाहिँ कहाँ जान्छौँ त भन्दाखेरि प्रोफाइलमा जान्छौँ। यहाँनिर चाहिँ प्रोफाइलमा गइसकेपछि यस्तो हुनुपर्छ है तपाईहरुको चाहिँ। यो भएन भने चाहिँ तपाईहरुको चाहिँ के देखिँदैन भन्दाखेरि तपाईहरुको चाहिँ यस्तो प्रोफेसनल ड्यासबोर्ड छैन भने चाहिँ तपाईहरुको त्यो कुनै पनि टुल्सहरू देखिँदैन। त्यसको लागि मैले हरेक दिन भन्ने गर्छु, प्रोफेसनल मोड चाहिँ यहाँ हुन्छ। थ्री डटमा थिचेर यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अफ हुनुपर्छ है, यो चाहिँ टर्न अफ लेखेको हुनुपर्छ। यहाँनिर चाहिँ यस्तो साइन हुनुपर्छ, बल्ल ठिक छ यो होइन। अब ब्याक आउने, ब्याक आइसकेपछि हामीले के गर्ने त भन्दाखेरि हामी चाहिँ आज सिर्फ त्यही काम मात्रै गर्छौँ जुन चाहिँ म आज नयाँ सिकाउँदैछु। यहाँ जाने, यहाँ गइसकेपछि तपाईँहरूले के गर्नु पर्यो, यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्नु पर्यो टुल्सहरू छ कि छैन। यो सी अलमा दबाउने, सी अलमा गइसकेपछि यहाँ टुल्सहरू हेर्ने। यहाँ चाहिँ के छैन त भन्दाखेरि प्रोफेसनल, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले प्रोफेसनल के भन्छ कन्टेन्ट मोनिटाइजेसन छैन। सो कन्टेन्ट मोनिटाइजेसन चाहिँ यहाँ छैन। स्टार पनि आएको छ, 30 स्टार छ, अरे 30 स्टारको 30 पैसा भएको छ, 0.30 पैसा भएको छ, 30 पैसा यो डलरमा कन्भर्ट भएको छ। सो राम्रै अर्निङ भएको छ स्टारबाट पनि होइन। तर के छ त कन्टेन्ट मोनिटाइजेसन छैन। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ ब्याक आउनु पर्यो। ब्याक आएर चाहिँ हामी तल हेर्नु पर्यो। तल हेर्दाखेरि चाहिँ हामीले के देख्नु पर्यो त भन्दाखेरि यहाँनिर हेल्प एन्ड सपोर्टमा जानु पर्यो। हेल्प एन्ड सपोर्टमा गएर सपोर्टमा जानु पर्यो। सपोर्टमा गइसकेपछि इनबक्स, सपोर्ट इनबक्स भन्ने हुन्छ, यहाँ जाने। यहाँ गइसकेपछि अलर्टमा हेर्ने। यहाँ चाहिँ यो एकदम ठिक हुनुपर्छ है, यहाँ कुनै समस्या हुनु भएन, यहाँ पनि कुनै समस्या हुनु भएन, या यो साइडमा यहाँनिर आएको हुन्छ त्यस्तोहरू पनि आएको हुनु भएन। यदि त्यस्तो छ भने त्यसकै कारणले गएको हुन्छ, त्यही भएर चाहिँ तपाईँहरूको देखिँदैन। सो अब चाहिँ हामी के गर्छ, ब्याक आउँछ।
ब्याक आइसकेपछि हामी चाहिँ फेरि प्रोफाइलमा जान्छ। प्रोफाइलमा गएर यता थ्री डटमा जान्छ अनि तल गएर यो यहाँनिर कपी लिङ्क भन्ने हुन्छ यस्तो, यो कपी लिङ्कमा चाहिँ क्लिक गर्छ र कपी लिङ्क गर्छ, फेसबुकको कपी लिङ्क गर्छ जसको कन्टेन्ट मोनिटाइजेसन हराएको छ। सो हामी त्यसपछि के गर्छ, ब्याक आउँछ। ब्याक आइसकेपछि हामी चाहिँ प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि हामी चाहिँ यहाँ सर्च गर्छौँ फेसबुक भनेर, फेसबुक भनेर सर्च गर्छौँ। यहाँनिर आइसकेको छ फेसबुक। त्यसपछि हामी सिधै के गर्छौँ, यस्तो गर्छौँ। यहाँ अपडेट सपडेट केही गर्नु पर्दैन, अपडेट छैन भने चाहिँ अपडेट गर्न सक्नुहुन्छ। यस्तो फेसबुकमा आइसकेपछि यहाँ चाहिँ तल तल सार्दै जाने, यहाँनिर चाहिँ यहाँ चाहिँ के लेखेको हुन्छ, एप सपोर्ट भनेर लेखेको हुन्छ। यस्तो यस्तो एप सपोर्ट भनेर लेखेको हुन्छ। यहाँ चाहिँ तपाईँहरू के लेखेको हुन्छ, वेबसाइट इमेल प्राइभेसी पोलिसी भनेर लेखेको हुन्छ। हामी चाहिँ आज के गर्दैछौँ, इमेलमा जाँदैछौँ। यो चाहिँ डाइरेक्ट फेसबुकसँग कन्ट्याक्ट हुन्छ। सो तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ डाइरेक्ट फेसबुकसँग कन्ट्याक्ट हुन्छ। यहाँ चाहिँ के लेख्नु पर्यो हामीले सब्जेक्टमा भन्दाखेरि, सब्जेक्टमा चाहिँ हामीले के लेख्नु पर्यो त, हाम्रो के छ त, समस्या के छ, हाम्रो चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल्स चाहिँ हाम्रो गायब छ, त्यही भएर सब्जेक्ट चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल। अब यहाँनिर चाहिँ के हुनु पर्यो त भन्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पर्यो, यहाँनिर चाहिँ आफ्नो समस्या राख्नु पर्यो। आफ्नो समस्या चाहिँ कहाँदेखि ल्याउने त भन्दाखेरि मैले चाहिँ यसमा के गरेको छु भन्दाखेरि तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ के गरेको छु, मैले चाहिँ यहाँ लेखेर राखेको छु। सो तपाईँहरूलाई चाहिँ म कमेन्टमा लिङ्क दिन्छु, त्यो लिङ्कमा गएर यहाँ चाहिँ फुल के के भर्ने भनेको छ त्यो चाहिँ भर्नुपर्छ। यो आफूले एडिट गरेर भर्ने। यहाँ चाहिँ फेसबुक पेज नाम, प्रोफाइल हैन, के के छ, जो जो छ त्यहाँ त्यो चिज चाहिँ भर्ने। अनि यहाँनिर माथि पनि छ, यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यस्तो पेज नेम, आइडी यदि छैन भने छोडिदिने यसलाई हैन, यो नभएपछि छोडिदिने। यस्तो गरेर तपाईँहरूले चाहिँ लिङ्क, पेजको लिङ्क पनि दिनुपर्छ है। तपाईँहरूले पेजको लिङ्क चाहिँ के गर्नु होला त भन्दाखेरि आफ्नो इमेल छ भने इमेल एड्रेस दिने। त्यही भएर यहाँनिर चाहिँ जे जे भर्न भनेको छ त्यो चाहिँ भर्ने। त्यसपछि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अन्तिममा चाहिँ यहाँनिर चाहिँ यो पेजको यसमा चाहिँ यो लिङ्क, प्रोफाइल लिङ्क भनेर देखिरहेछ, यहाँ चाहिँ प्रोफाइलको आफ्नो लिङ्क दिने है। अघि हामीले कपी गरेको थियो, कहाँबाट भन्दाखेरि प्रोफाइलको ऊबाट कपी गरेको थियो। यहाँ चाहिँ हामी के गर्छौँ, दबाएर पेस्ट गरिदिन्छौँ। सो अघिको लिङ्क चाहिँ यहाँ आइसकेको छ। सो यदि यहाँ लिङ्क यसरी आएन भने तपाईँहरू चाहिँ आफ्नो फेसबुकमा फेरि गएर यहाँदेखि चाहिँ तपाईँहरूले यसरी ल्याउन सक्नुहुन्छ है। कपी लिङ्क गरेर फेरि यहीँ आएर यहीँनिर चाहिँ यसरी चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि कपी लिङ्क गर्न सक्नुहुन्छ, यसरी पेस्ट गर्न सक्नुहुन्छ। यहाँ देख्नु भएको छ तपाईँहरूले, यहाँ चाहिँ के भयो त भन्दाखेरि पेस्ट भइरहेछ है। अब चाहिँ यहाँ म चाहिँ यसलाई चाहिँ कपी गर्छु, यसलाई चाहिँ कपी गर्छु। तपाईँहरूकोमा के के सिस्टम छ त्यसरी कपी गर्नु होला, कसैको केही हुनसक्छ, कसैको केही हुनसक्छ। म चाहिँ यहाँदेखि कपी गरेर अब चाहिँ कहाँ जान्छु त भन्दाखेरि यहाँ जान्छु। यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ फेरि त्योलाई पेस्ट गरिदिनु पऱ्यो है। यहाँ के के छ आफूले भर्नुपर्ने चिज त्यो आफै हेरेर, आफै आफ्नो उसले हेरेर चाहिँ भर्नु होला है। यो चाहिँ तपाईँहरूले म यहाँ अहिले देखाइरहेको छु, यति लामो तपाईँहरूले यहाँ अहिले लेखेर पनि साध्य हुँदैन, उ गरेर पनि साध्य हुँदैन। यहाँ जे जे छ आफ्नो भर्नुपर्ने अरू केही पनि छैन। तपाईँको पेजको नाम के हो, तपाईँको जिमेल आइडी दिन सक्नुहुन्छ भने जिमेल आइडी दिनुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्। फुल नेम, पेजको फुल नेम लेख्नुहोस् होइन। अनि यहाँनिर चाहिँ लिङ्क दिनुहोस्, अनि अरू कुनै नाम छ भने त्यो दिनुहोस्। त्यही भएर यहाँनिर चाहिँ सबै जे जे लेखेको छ, profile link, page link, page हो भने पेजको लिङ्क दिनु, प्रोफाइल हो भने प्रोफाइल लिङ्क दिनु। यदि पेज होइन भने यसलाई चाहिँ के गर्नु त भन्दाखेरि डिलिट गरिदिनु, यसरी चाहिँ हटाइदिनु। यसलाई जे जे छ त्यो लेख्नुहोस्। त्यसपछि यहाँनिर बाँकी चाहिँ तल चाहिँ आफूले थपेर thank you for supporting me भनेर चाहिँ यहाँनिर चाहिँ लेखिदिनुहोस्।
यहाँ माथि नै लेखेको रहेछु मैले, फरक पर्दैन। यहाँ "Thank you for your time and assistance" भनेर लेखिसकेको छ। यहाँ चाहिँ तल परेन। यहाँ चाहिँ यो यदि पेजको पनि चाहिँदैन भने यसलाई पनि के गर्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई माथि दिइसक्नु भएको छ भनेपछि यसलाई पनि हटाउन सक्नुहुन्छ। सो यति गरिसकेपछि यहाँनिर लास्टमा चाहिँ लिङ्क चाहिँ दिन नभुल्नु होला है। आफ्नो प्रोफाइलको या पेजको छ भने पेज लेखेर लिङ्क दिनुहोस्, पेजको छैन भने प्रोफाइल लेखेर लिङ्क दिनुहोस्। त्यसपछि चाहिँ यहाँनिर चाहिँ सेन्ड गरिदिनुहोस् है। यहाँबाट चाहिँ सेन्ड गरिदिनुहोस्। त्यसपछि तपाईँको 2 दिनदेखि 5 दिनभित्रमा तपाईँहरूको चाहिँ के गर्छ त भन्दाखेरि कन्टेन्ट मोनिटाइजेसन आइहाल्छ है। तपाईँहरूको कन्टेन्ट मोनिटाइजेसन त्यसपछि 5 दिनभित्रमा आउँछ। सो यति गरिसकेपछि तपाईँहरूले चाहिँ 2 दिनदेखि 5 दिनभित्रमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन वापस ल्याउन सक्नुहुन्छ। यदि त्यति गरेर पनि आएन भनेपछि म अझै पनि रिसर्चहरू गर्दैछु, अरू कुनै उपायहरू पनि निकाल्न सक्छु। तर तपाईँहरूले चाहिँ कन्टेन्ट मोनिटाइजेसन आएन भनेर त्यसरी मन दुखाएर त्यो काम गर्न छोडिदिएर बस्ने होइन। तपाईँहरूको यदि कन्टेन्ट मोनिटाइजेसन गायब छ भने तपाईँहरूले झन् मेहनत गर्नुहोस्, झन् मेहनत गर्नुहोस्, राम्रो राम्रो क्वालिटीको भिडियोहरू बनाउनुहोस्, फोटाहरू अपलोड गर्नुहोस्, लामो भिडियोहरू अपलोड गर्नुहोस्। त्यसले चाहिँ तपाईँहरू के हुन्छ भन्दाखेरि ग्रो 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 हुँदै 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 जान्छ। सो त्यस्तो भयो भने तपाईँको एक दिन न एक दिन उसले चाहिँ सेटअपसहित पनि कन्टेन्ट मोनिटाइजेसन दिन सक्छ, किनभने बिना सेटअपको कन्टेन्ट मोनिटाइजेसन कुनै काम छैन। त्यहाँ भएर पनि फोकट नै हो, नभएर पनि फोकट नै हो। यदि तपाईँको फेसबुकमा कुनै पनि समस्या छैन र कन्टेन्ट मोनिटाइज छैन भने तपाईँ डराउनु पर्दैन। तर यदि कुनै समस्या छ भने समस्या कसरी चेक गर्ने भनेर मैले हिजो मात्रै अपलोड गरेको भिडियो, फुल भिडियो वाच गर्नुहोस्। त्यहाँ गएर तपाईँले ती समस्याहरूलाई कसरी हुन्छ हेर्न सक्नुहुन्छ। हिजो मात्रै तपाईँहरूको लागि मैले त्यहाँ के अरे भिडियो अपलोड गरिदिएको छु। फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, प्रोफाइलमा गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। सो यदि कुनै पनि कुराहरू बुझ्नु भएको छैन, अझै पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भनेपछि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ या मेसेज पनि गर्न सक्नुहुन्छ। सकेसम्म कमेन्ट गर्नुहोला, किनभने कमेन्ट छिटो देखिन्छ, मेसेज चाहिँ कन्फर्म गर्नुपर्छ, नत्र भने तपाईँले मेसेज गर्न सक्नुहुन्न। सो त्यही कारणले ढिलो हुनसक्छ। कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई कमेन्टमा रिप्लाई दिन पनि सक्छु, म आफै मेसेज गरेर तपाईँहरूलाई सम्झाउन पनि सक्छु। सो आजको लागि यति नै, र अर्को भिडियो आउँदैछ मेरो, त्यसमा चाहिँ के के चिजहरू अपलोड गर्न सकिन्छ, कस्तो कस्तो चिजहरू बनाएपछि कन्टेन्ट मोनिटाइजेसन छिट्टो आउँछ र फेसबुकबाट पैसा कमाउन सकिन्छ भनेर मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ यसको नेक्स्टमा आउँछ। सो तपाईँहरूले त्यो भिडियो पनि वाच गर्नुहोला, फुल वाच गर्नुहोला। तपाईँहरू चाहिँ भिडियो फुल वाच गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा छ, तपाईँहरूको इङ्गेजमेन्ट पनि बढ्ने र तपाईँलाई फाइदा पनि हुने, तपाईँहरूलाई स्टार पनि आउने गर्छ। सो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, फलो गरेर चाहिँ फलो चाहिँ गर्न भुल्दै नभुल्नुहोस्, फलो चाहिँ गर्नुहोस्। त्यसपछि चाहिँ आजको 9 बजे यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ स्टार मिल्नेछ। सो सम्पूर्णलाई धन्यवाद। आजको लागि चाहिँ इन्भाइट र सेयर गर्नेहरूको लागि चाहिँ स्टार छ। सो तपाईँहरू चाहिँ इन्भाइट गरिसकेपछि मलाई मेरो पर्सनलमा आएर मलाई मेसेजमा आफ्नो स्क्रिनसट दिन सक्नुहुन्छ र सेयर गर्नेलाई चाहिँ म तपाईँले केही गर्नु पर्दैन, सेयर गरेपछि म आफै देखिहाल्छु। तर इन्भाइट गरेको कसले गर्यो थाहा हुँदैन, त्यही भएर तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। सो आजको लागि यति नै। सो धन्यवाद अहिलेसम्म हेरिदिनु भयो। यस्तै यस्तै भिडियोहरू बनाउनको लागि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला है।